Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा तयारी 5000 questions in 100 days ल्याउने क्रममा डे 6, जसमा National Parks and Protected Areas of Nepal अर्थात् नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रबाट विविध प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू साथसाथै शिक्षक सेवा आयोगका विविध कक्षाहरू सञ्चालन भइरहेका छन्। नयाँ कक्षाहरू पनि सुरु हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ। यी प्रश्नोत्तरहरू चाहिँ तपाईँहरूलाई लोकसेवा लिने प्रिटेस्टहरूमा चाहिँ उपयोगी हुनेछ। पहिलो प्रश्नमा रहेको छ, नेपालमा कुल राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? नेपालमा चाहिँ कुल राष्ट्रिय निकुञ्जको सङ्ख्या 12वटा रहेका छन्। त्यस्तै नेपालमा कतिवटा शिकार आरक्ष रहेको छ? शिकार आरक्ष भने एउटा मात्रै रहेको छ। त्यस्तै नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? संरक्षण क्षेत्र चाहिँ 6वटा रहेका छन्। त्यस्तै नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? मध्यवर्ती क्षेत्रहरू चाहिँ 13वटा रहेका छन्। त्यस्तै नेपालमा कतिवटा वन्यजन्तु आरक्ष छन्? वन्यजन्तु आरक्ष चाहिँ एउटा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रामसार साइटमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन्? 10वटा रहेका छन्। त्यस्तै नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुका कतिवटा प्रजाति रहेका छन्? 26वटा। त्यस्तै नेपालमा संरक्षित पक्षीको कतिवटा प्रजाति रहेका छन्? 9वटा। त्यस्तै नेपालमा संरक्षित घस्रने वन्यजन्तुका कतिवटा प्रजाति रहेका छन्? 3वटा। त्यस्तै गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्जमा। त्यस्तै कुन राष्ट्रिय निकुञ्ज गैँडाका लागि विश्वमा प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज नै प्रसिद्ध रहेको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2030 सालमा। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्वमा चाहिँ फैलिएको छ। त्यसै चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल विस्तार गरी कति वर्ग किलोमिटर पुर्याइएको छ? 952.63 वर्ग किलोमिटर पुर्याइएको छ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल। त्यस्तै अर्को प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर कहिलेदेखि कायम गरिएको हो? चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर भनी विक्रम सम्वत 2073 कार्तिक 4 गतेको राजपत्रको सूचना अनुसार चाहिँ कायम गरिएको हो। त्यस्तै स्थापना कालमा चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति कायम गरेको थियो? स्थापना कालमा भने 962 वर्ग किलोमिटर रहेको थियो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल। त्यस्तै नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज नै रहेको छ। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा भएको हो। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। त्यस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। त्यसै सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सोलुखुम्बु जिल्लामा अवस्थित राष्ट्रिय निकुञ्ज हो सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर रहेको छ। त्यस्तै रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा रहेको छ। त्यस्तै रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? मुगु र जुम्ला जिल्लामा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। त्यस्तै रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 106 वर्ग किलोमिटर रहेको छ रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल। त्यस्तै नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज क्षेत्रफलका हिसाबमा चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो बर्दिया राष्ट्रिय निकुञ्जको। त्यसै बर्दिया राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा अवस्थित रहेको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 968 वर्ग किलोमिटर रहेको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज कुन नामले स्थापना भएको थियो? बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कालको नाम चाहिँ शाही कर्णाली शिकार आरक्ष रहेको थियो। त्यसै शाही कर्णाली शिकार आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्जमा रूपान्तरण कहिले गरिएको हो? विक्रम सम्वत 2041 भदौ 11 गते। त्यसै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज क्षेत्रफलका आधारमा चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2040 सालमा स्थापना भएको हो। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? डोल्पा र मुगु जिल्लामा फैलिएको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 सालमा। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ खप्तड राष्ट्रिय निकुञ्ज। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर। त्यसै मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2049 सालमा भएको मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 1500 वर्ग किलोमिटर रहेको छ। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यस्तै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 सालमा भएको हो। त्यस्तै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यस्तै अर्को प्रश्नमा रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल विस्तार गरी कति वर्ग किलोमिटर पुर्याइएको छ? 159 वर्ग किलोमिटर। त्यस्तै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर कहिलेदेखि कायम गरेको हो? विक्रम सम्वत 2065 फागुन 12 गतेको राजपत्रको सूचना अनुसार कायम गरेको हो। त्यस्तै स्थापना कालमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति कायम गरेको थियो? 145 वर्ग किलोमिटर। त्यस्तै बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2067 सालमा। र आजको अन्तिम प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बाँके, सल्यान र दाङ जिल्लामा फैलिएको छ। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यो नेसनल पार्क्स अर्थात् नेपालको राष्ट्रिय निकुञ्जहरू सबैभन्दा धेरैवटा भएको प्रदेश कुन हो भनेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्, साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत नायब सुब्बा खरिदार साथसाथै ब्याङ्किङतर्फका विविध कक्षाहरू, संस्थानहरू, शिक्षक सेवा आयोगका क्लासेसहरू सञ्चालन भइरहेको छ। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।